त्यही त
अनि के छ मेसोमेलो, के छ मेसोमेलो
के को मेयरको
मेयरको चुनावको? अनि अब अरू त हामीलाई के चाहियो र?
अब शिवाचार्यले त जित्नुहुन्छ नि है।
हामी त 1500को मतान्तरले जिताउँ भन्ने कुरा हो। अब खोइ अब अलिअलि चाहिँ बिगारेछन् भन्थ्यो के अरे।
वडा जित्न पऱ्यो दाइ, वडाहरूमा धरो हो नि, वडा जसले जिताउनु पऱ्यो। अब मेयर त दाइले कुरो बुझिहाल्नु भयो नि।
होइन सुन न, के छ भन्छ भने धनराज मेरा अङ्कल है।
हजुर हजुर,
मैले यसो साइड लाउ न, साइड लाएर रोक न,
भर्खर चाहिँ हावा चल्यो कि बेसी त्यो भएर।
हावा चलेको त नि। अब धनराज मेरो अङ्कल परे, अब पोलिटिकल्ली पनि अब बाहिरकै हुन्, बाहिरै भए जे भयो नि अब काङ्ग्रेससँग मिल्यो नि त।
हजुर अँ
हामीले केही गर्न सकिएन, केही गर्न मिलेन, बोल्न नि मिलेन।
हजुर
हाम्रो एउटा ग्रुप चाहिँ कस्तो छ भने एउटा ग्रुप छ कि
हजुर
हाम्रो जिजी सयपत्री युवा क्लब भन्ने,
हजुर,
त्यसको अहिले मैले सम्हालिराखेको छु। अङ्कलसित जिजी सयपत्री युवा क्लब।
के क्लब रे? ए अँ
अनि के छ ती धनराज अङ्कलसित मैले भन्दा पनि तिमीतिर चाहिँ तिमीले पर्सनल्ली त्यस्तो चाहिँ गरेर कुरा गर्न सकिन्छ?
भन्नाले ठ्याक्क भन्नु त।
अब ठ्याक्कै भन्दाखेरि हामी तिमीलाई सहयोग गर्छौँ, 2 दिन 3 दिन हामी चाहिँ साइलेन्ट भएर भित्रभित्रै तिमीले हामीलाई के गर्न सक्छौ भनेर चाहिँ भन्न सकिन्छ?
हजुर, त्यसलाई सकिन्छ दाइ।
तिमीले भन, म कसरी मैले त ठ्याक्कै अब मैले अङ्कललाई सहयोग गर्छु पैसा ल्याऊ भन्न मिलेन
हो हो, मिलेन मिलेन मिलेन।
होइन? अनि त्यसको लागि के छ त, कसरी गर्न सकिन्छ त?
त्यसलाई म त्यो कुरा गरौँ कि भन्ने पनि छु। फेरि मेरो यो व्यावसायिक हिसाबले चाहिँ धनराजसँग त्यो टाढो नजिक खास पहिला यो पार्टी एउटै भएको भएर भन्दा पनि मेरो त्यो व्यावसायिक क्षेत्रबाट बुढासँग नजिकको, बुढाले गाडी हामीसँग लगाउने त यहाँ अटो रहेछ।
ए
अनि त्यही पनि त्यो कुरा गर्नलाई मैले अन्यथा लिन सक्दिनँ, मैले चाहिँ आफैले कुरा गर्न सक्दिनँ।
दाइले कुरा गर्दैन,
के अरे
दाइले राजीव दाइले त कुरा गर्दैन, बुढाले त के गर्थ्यो र?
बुढाले गर्नुहुन्न।
किनभने कस्तो भने दाइले नि कुरा गरिदियो भने अब तिमी हामीभन्दा दाइले भन्दा कुरा त ठ्याक्कै खान्छन् नि त। त्यही भएर निकट सम्बन्ध छ दाइको नि, त्यही भएर हो खास के छ।
ठिक छ त, त्यसै म उहाँलाई अब भोलितिर एकचोटि भेट्ने यसो मिलाइदिनु भन्छु, म गएर भेट्छु। अब हामीले 33बाट कति भोट काट्न सकिन्छ हाम्रा एमालेका?
अब तिम्रो ठ्याक्कै भन्दाखेरि म धेरै प्रभाव छैन बाबु, 150-150 भोट हो।
150 भोट एमालेका उता जान्छन् होइन? हुन त बढी नै जाला नि, अब आफ्नै भेगको भएको भए मान्छेले
होइन यस्तो भयो, होइन हामी उतातिर मिल्यो भने 150-200 भोट प्रभाव पर्छ,
150-200 भोट दिन सकिन्छ।
हामीले सकिन्छ। 70 जना हाम्रो मेम्बरै छ,
मैले नि 21बाट 150-200 मिलाइसकेको छु।
70 जना हाम्रै भोट छ हो।
हजुर,
अनि 150-200 भोट यताउति गर्दाखेरि लगभग चाहिँ तिम्रो 70 र 150 भनेको 220 210-20को हाराहारीमा त्यो मिलाउन सकिन्छ।
210, 220, 220। हजुर,
त्यो भनेको
म यसो गर्छु त कुरा गर्छु। अब त्यो पैसा कुरो पनि राख्छु, के गर्न सक्छौ तिमीहरूले। ल यो 2 दिन त्यो रिजल्ट सुन्नु न मेरो कुरा
यस्तो भयो क्या, सुन न ठ्याक्कै प्रपरली के तिमीले हामीलाई त नाम लिनै हुन्न है फेरि।
भन भन। अब हाम्रा पछाडि मान्छे छन्, तिनलाई चाहिँ अलि पनि अलिअलि प्रभाव पार्नलाई नि त्यसो
तिमीलाई त्यसमा प्योर एमालेका मान्छेले, कोर एमालेका मान्छेले तिम्रो चाहिँ केही नभए 200 भोट तलमाथि पार्न सक्दैनन् भन्न सक्नु पर्छ। फेरि तिमीले हाम्रो नाम लियो भने त बर्बाद बनाउँछन् हामीलाई।
कहाँ मैले लिन्छु नि दाइ। मलाई त डर छैन दाइ यो एमाले कारवाही गरे पनि, किनकि कारवाही गर्दैन। कारवाही अब मलाई पिएसले गर्नुहुन्न, पद्माले गर्नुहुन्न, काशी जिल्लाको अध्यक्ष इन्चार्जले गर्नुहुन्न होइन। त्यो भएपछि यो गुटिया गिन्दा गुटिया टोलले मलाई मान्छे मलाई त्यो फरकै पर्दैन दाइ। म यिनको झुन्डा कहिले प्रवेश पनि गरेन, यिनको कहिले मतलब नि गर्दिनँ।
हो
यो मान्छे मैले अरू अरू मान्छे हुन्थ्यो भने त हामीले यो विषय पनि अहिले उठाउँदै उठाउँदैनौँ होइन।
हो
अब त्यो अपराधी मान्छेलाई अब प्रोत्साहन गरिदियो पार्टीले, अब पार्टीले प्रोत्साहन गरिदियो भने हामी कार्यकर्ताले त हात्ती हान भएन। हामीले त धेरै पहिल्यैदेखि चिनेको मान्छे, 32 सालदेखि सधैँ क्रिमिनल वे युज गरेर अहिलेको जस्तै नि टिकट ल्याएको मान्छे हो।
सधैँ आफै सत्ता खोज्ने मान्छे, त्यो सत्तामा गएर नि केही काम नगर्ने, किन थापा त्यो यो मान्छेलाई चाहिँ अब सजाय दिने पनिसमेन्ट गर्ने बेला यही हो भनेर म चाहिँ बेसरी लाग्छु भाइ।
किन थापा? किन थापा?
मेरो 21को 150-200 भोट मैले काट्नेवाला छु।
हो।
वार्ड नम्बर 24मा 200 प्लस भोट काट्दैछु। अनि 19काले त अब बाहिर दिपक सर खुलेर हिँडे पनि त कुनै हालतमा सहयोग गर्दैनन्। अब पार्टीले अब आजसम्म इमान्दार भएर लाग्यो, अब पार्टीको सेकेन्ड म्यानलाई मैले लिएर गएको कि ईश्वर पोखरेललाई पुरनचौर, त्यति भनिसके पछाडि अब बुढाले चाहिँ त्यो नेताहरूको वचन काट्न नसकेर खुलेको आउनु बुढा पछिपल्टदेखि उहाँ पुरनचौरको पछिपल्टदेखि अब 19बाट भोट पक्कै पनि आउँदैन दाइ।
गर्दैन। हो।
यसको आफ्नै वडाबाट आउँदैन, अरू गाउँ त अब काङ्ग्रेसकै छन्, गठबन्धनका छन्। हामीले अब मुख्य मुख्य हाम्रो एमालेको गाउँबाट चाहिँ अब एक भोट चाहिँ कलमलाई भनेर त्यो हिसाबले धेरै मत पोखराको अब आफन्तहरूलाई साथीभाइका अब धेरै छन् नि त भाइ।
हो।
त्यो भएर धनराज सरलाई जुनसुकै कसमा जिताउने, किन थापालाई हराउने भन्ने म बेसरी लागेको छु दाइ। मलाई त्यो कसरी रोकेर पनि म रोकिनेवाला छैन।
छैन।
अब त्यो भएर तपाईँले अहिले भनेको कुरा नि म एकचोटि गर्छु।
होइन, यस्तो भयो, सुन है, फेरि कस्तो हुन्छ भने तिमीले यसरी गरिराख्दाखेरि भोलि चाहिँ राजीव दाईलाई अप्ठ्यारो नपरोस्
हजुर, अप्ठ्यारो पर्दैन दाइ। अब किन भन्दाखेरि हामी वडाहरूमा कमजोर छैनौँ, वडा जितिन्छ, वडा जिताउनु पऱ्यो।
पर्यो।
वडा जितेपछि मेयर मात्र हार्दाखेरि त मान्छेले त्यो जस्तो पनि लाटो मान्छेले डाइरेक्ट बुझ्दाखेरि त क्यान्डिडेट बलियो नभएर हो यो मान्छे, यसले नचिडाएको कसलाई छ र भाइ? दलितका अब 20,000 भोट छन्, तीमध्ये सर्लक्कै काटिन्छ नि हेर्दै त्यो गलत सन्देश त जाँदै जाँदैन नि कतै नि। हाम्रो राजनीतिलाई नै अप्ठ्यारो पर्दैन, पार्टीलाई नै अप्ठ्यारो पर्दैन।
पर्दैन हो।
अब हामीलाई चाहिँ अलिकति थोरै ट्र्याप के हो भन्दाखेरि अब अवैध गर्भधारणबाट जन्मिएको पार्टी भनेर बोलेको बोलै छ, लेखेको लेखै छ, त्यही पार्टीको उम्मेदवार हुनुभयो। त्यति कुराले मात्र अब त्यो महानेपालको तुरीफुरी अलिकति चम्किन्छ भन्ने मात्र हो, तर हामीलाई त मतलब छैन, किनकि धन्दा सफा सपोर्ट गर्ने हामी एमाले नै हो।
हो।
त्यो भएर चाहिँ अब व्यावसायिक मान्छे पनि मेयरमा आउँदाखेरि राम्रो हुन्छ। अब त्यहीँ यहीँ भूगोलको मान्छे, ड्यासिङ मान्छे, डाइनामिक मान्छे भनेर हो।
हो।
म आफूलाई पनि होइन भनेर कुरा गर्छु नि त। अब मैले आफैले भेटेको कुरा गर्ने भएपछि त यो आफैको लागि भनेर माग्यो भन्छन्, भन्छन् नि त सिधै। त्यो मैले पनि कुरा त्यो म त्यो कुरा मिलाएरै गर्छु नि।
कसले कुरा गरिदिन्छ?
पछाडि मान्छे छन् तपाईँ।
कसले कुरा गरिदिन्छ त नि?
हजुर होइन, मैले कुरा त आफै राख्छु, तर त्यो मलाई होइन कि मेरा पछाडि मान्छे छन्, त्यो भयो भने अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले म गफ गर्छु नि दाइ, बुझ्नुभयो।
त्यही हो, यस्तो हो, कस्तो हो भने अब मैले भने नि तिमीलाई ठ्याक्क
अनि मानौँ कि यिनले त्यो कुरालाई हुँदैन भन्ने कुरा आयो भने पनि त त्यो स्वार्थ मात्रै हेर्न भएन।
भएन भयो।
किन थापालाई त यिनले त्यो आर्थिक हामीलाई त्यो नगरे पनि गरे पनि नगरे पनि त किन थापालाई जुनसुकै कसमा हराउनु पऱ्यो नि त त्यो अपराधीलाई, त्यो गाइनेलाई। कुरो हो यो हो दाइ।
ठिक छ, कुरो बुझेँ मैले।
हजुर,
त्यसले राजु दालाई अप्ठ्यारो नपरोस्, त्यही हो। किनभने राजनीति पोलिटिकल्ली तिमी हामी पोलिटिक गर्दैनौँ, भोलि व्यवसाय गरिएला होइन, व्यवसाय गरिएछ व्यवसाय गरिएला, त्यसले राजीव दाईलाई असर नगरोस्, किनभने भोलि उनी त राजनीति नै भनेर होमिएको मान्छे हो नि त।
यसले पर्दैन दाइ। हजुर हजुर, त्यो त्यही हो नि। होइन, अब किन थापाको त यो अन्तिमै हो नि, 64 वर्ष भइसक्यो। अब प्रदेशमा
होइन, किन थापाको त अन्तिमै भयो बुझेँ मैले, राजीव दाईको अन्तिम नहोस् कि, बुझ्यौ नि।
त्यही त त्यो भएको र अब बाटो खुल्ने राजीव दाईलाई हो किन थापाको 80 सिद्धिएसी, त्यो भएर राजीव दाईको भोलि अप्ठ्यारो नपर्ने हिसाबले तपाईँले भन्नुभयो, त्यसलाई अप्ठ्यारो पर्दैन दाइ।
हो। राजीव दाईको पनि समर्थन नै छ नि फेरि।
तर थाहा उनीहरूलाई थाहा छ, यो खगेल चोरलाई पनि थाहा छ, थापा गाइनेलाई पनि थाहा छ मनोजले चाहिँ असहयोग गरेछ भनेर। खराजले त्यो मनोजले असहयोग गर्ने होला, त्यसलाई भन्नुपर्छ। अब हाम्रो त मलाई त भेट्ने बेलामा बोल्न नि खोज्दैन अन्त खराजले दाईलाई गएर भेटेर भनेको रहेछ।
फेरि यिनीहरूले यस्तो भन्ने होला नि, फेरि मनोज सुन न, फेरि मनोज बोल्यो भन्दा नि राजीव बोल्यो भन्ने हुन्छ होला नि त फेरि मान्छेलाई।
हो हो, होइन मान्छेलाई त्यो पर्नलाई पर्छ, तर धनराज आचार्यसँग चाहिँ मेरो पर्दैन कि। यता राजीव दाईको निकटबाट भन्दा पनि मेरो मैले भने नि त व्यवसायिक हिसाबले, त्यो हिसाबले बुढाहरूसँग त राजीव दाईभन्दा पहिल्यै चिनजान भएको मान्छे हो नि त। धनराज सरसँग त पहिल्यै चिनजान भएको मान्छे हो नि धनराज दाई, शिवराज दाईहरूसँग त, राजीव दाईसँग पछि हो नि।
हो हो।
त्यो भएर यिनी राजीव दाईको बोलियो भन्ने यिनीहरूलाई चाहिँ त्यो चाहिँ लाग्दैन, यिनीहरूको हकमा लाग्दैन, बरु अरूको हकमा चाहिँ लाग्छ भाइ। कहिलेकाहीँ त्यो कहिलेकाहीँ के बोल्दा गर्दाखेरि राजीवको बोलिरहेछ भन्छन् कि भर्खर तपाईँले भने जस्तै हो।
हो हो, मैले भन्न चाहिँ त्यही हो त नि, ठ्याक्कै तिमीले बुझिहाल्यौ।
त्यही त।
त्यस्तो दाग नलागोस् भन्ने कुरो।
त्यो चाहिँ अब यस्तो छ, उसले किन थापाले चुनाव जित्यो भने यिनीहरूले जिताएका होइनन्, आफैले जितेको भन्छ, जितिहाल्यो भने। हार्यो भने त उसले त त्यो जसै पनि दोष लाउनु त हामीहरूलाई नै हो नि।
जसरी नि राजीव दाईलाई नै हो त्यसले भन्ने हो
पृथ्वी सुब्बालाई हो, राजीव दाईलाई हो, माधव बास्तोलालाई हो, भीम कार्कीलाई हो, मनबहादुर गुरुङलाई हो दाइ। त्यो त सिधा कुरो त स्पष्टै छ, क्लियरै छ नि।
हो।
त्यो भएर त्यस्तो किन थापाले चुनाव कुनै हालतमा जित्दैन दाइ, कुनै हालतमा जित्दैन।
के छ, किन थापाले जित्नु जित्दैन चुनाव?
उसले नचिराएको व्यक्ति कोही पनि छैन यार दाइ। हिजो आफ्नो निर्वाचन क्षेत्र छोड्यो भन्ने छ त्यो उताको हाम्रो क्षेत्र नम्बर 2 को खको 6वटा वडामा, अनि हाम्रो 2 को कको 5वटा वडामा यसले हामीलाई धोका दिएर गयो, 5 वर्ष सेवा गर्छु भनेर त्यति बेला भाषण गरेर ढाँट्या रहेछ भन्ने परेको छ।
धोका दियो भने हामीलाई छ, हामीलाई छ, हामीलाई छ।
अनि सांसद भएपछि नि काम गरेर देखाएन मान्छेलाई, त्यो पनि परेको छ। अनि 32 सालदेखि यो पार्टीमा यो मान्छे रहन्छन् क्या भन्ने परेको छ। अनि त्यसरी दलितका भोट सबै काटिन्छन्। दिपक सरलाई सिद्ध्याएर क्रिमिनल वे युज गरेर टिकट ल्याए, त्यो हिसाबले सबैले बुझाएन किन तपाईँलाई दिँदैनन्। दलितका भोट सब काटिन्छन्। लेखनाथमा हाम्रो पार्टीबाट उपमेयर छैनन्, अलिअलि मान्छे त्यता गाह्रो छन्, एटलिस्ट गठबन्धनले त उपमेयर त दिएको छ नि त। त्यो भएर किन थापा हार्ने आधारहरू धेरै छन्, आफैमा आधारहरू धेरै छन्। त्यहीमाथि अब तपाईँलाई मैले भन्ने स्वास्थ्य अब हजुर,
राजु दाईको कति साथ सहयोग छ? राजु दाईको कति साथ सहयोग छ?
अब यो कुरा भेटेर भनौँला त, अब आफूसँग जोडिएको कुरो म नडराई भन्छु, अब फेरि अरूसँग जोडिएको कुरो त्यो भेटेको बेला गफ गरौँला, बुझ्नुभयो नि।
हो हो हो, बुझेँ। ल ल, त्यही गरौँ न, भोलि एकचोटि कुरा गरौँ न।
ल हुन्छ दाइ, म भेटेर चाहिँ कुरा गर्छु, मलाई भेट्न चाहिँ बोलाइछन्, फोन गरेको रहेछन्।
भोलि मलाई एकचोटि फोन पाऊँ, फोन गरेर भेटेर कुरा गरौँला।
हुन्छ दाइ, ल भोलि अनि म तपाईँलाई फोन गर्छु नि, भेटौँला दाइ।
तिमी हस् हस्।
अनि यो कुरामा चाहिँ सिरियसली लाग्नु है दाइ, यो अपराधलाई कुनै पनि हालतमा त्यो स्थान दिनु हुँदैन दाइ पोखरा महानगरको।
होइन, म सिरियसली छु, म सिरियसली छु, तिमीले सिरियसली लिँदैौ, म त सिरियसली छु। तिमी ढुक्क हुनु, तिम्रो मेरो अस्ति नै एकचोटि कुरा भइसकेको छैन, अब हेर यो मान्छे मेरो रहेछ जस्तो लाग्यो, फिल भएको कि मलाई, त्यही भएर मैले कुरा गरेको तिमीसित।
यस्तो हो कि दाइ कि त्यही त। अनि सुन्नु न, यो धन्डा सर अब त्यही मेयर हुनको लागि उता जानुभएको, उहाँको होबी हो, एम नै हो कि त्यो मेयर हुन्छु भन्ने।
भन न।
किन तपाईँको कस्तो छ भने अब पूर्व मेयर हुँ भनेर त्यो मानराजीसी मेयर हुँदा पनि अहिले पनि त्यो पोखरा काठमाडौँ आउजाउको त्यो टिकट खर्च, प्लेन खर्च त्यहीँनिर चाहिँ उसले गर्छ कि। धन्डा सर त पोखरा बनाऊँ भन्ने उद्देश्यले आउनुभएको सिधा भन्दा होइन, काम गर्नु देखाउन सक्नु होला नसक्नु होला एक ठाउँमा छ। अब यिनीहरूको उद्देश्य के छ भन्दाखेरि त्यो 7 अर्ब देखाएको छ झिलिमिली महानगरमा, यहाँका स्रोत साधन दुरुपयोग गरौँला, विदेश घुमाउँला, डुलाउँला, रमाउँला भन्ने छ।
हो।
अब तपाईँलाई एउटा कुरा थाहा छैन त म गोप्य कुरो भनिदिन्छु, त्यो अख्तियारले छापा हान्यो भने सबभन्दा धेरै भ्रष्टाचार रूपामा छ कि त्यो नवराजा त फर्स्ट विचार त्यो खगेले त्यस्तो गराएको छ कि त्यहाँ।
ए
त्यो भएर खराजले अब मेयर यहाँ किन्तावाला बनाउँला, भोलि मुख्यमन्त्री आफू हुम्ला, अनि त्यसरी सत्तामा भएपछि अनि 11वटा जिल्लाका मान्छे आफ्नो पछि लाउँछन्, अनि त्यसरी यो पिएसलाई सिद्ध्याउँला भन्ने उद्देश्य छ दाइ। हेर्नु न त्यो उद्देश्य कस्तो छ कि यिनीहरूको त्यो पोलिटिक्समा।
ए
अब झन्डा त होबी नै हो नि सर, त्यो उहाँको त एम नै हो नि।
हो हो।
त्यो भएर सबै मान्छेलाई यसरी नै बुझाएर हिँडिरहेको छु दाइ। अब त्यो केन थापालाई जसै पनि हराउने हो त, यो 2 दिन सुतिन्न
ए ल बाबु, ल ल ल, एकचोटि कुरा गर न।
कुरो त्यो छ दाइ है दाइ। हुन्छ, म कुरा गर्छु अनि भोलि तपाईँलाई फोन गरेर भेट्छु दाइ।
ल भेटौँला, म यहीँ पोखरा बस्छु ल।